पनि दोस्रो कार्यकालमा रहँदै गर्दा मैले धेरै ठाउँमा कमिट गरेको अमाउन्ट नआइराखेको देखेको छु। जुन कमिट गरिएको हुन्छ त्यो आउँदैन। अघि एकजना सामाजिक यो समाज कल्याण परिषदका प्रतिनिधिज्यूले पनि भन्नुभयो कि चालु 65वटा र बन्द गरेका 140वटा योजनाहरू छ, जुन योजनाको रकम भुक्तानी भएको छैन र हुन सक्ने अवस्था पनि छैन, किनकि अफिस बन्द गरेर टाप कसिसके। त्यस्तोमा कस्तो व्यवहार गर्ने, त्यसलाई नियन्त्रण गर्नको लागि वैकल्पिक उपायहरू के हुन सक्छ? भविष्यमा पनि यस्तो विभिन्न योजनाहरू लिएर आउने, हामीलाई आवश्यक नै नभएको योजनाहरू सुनाउने र त्यसको ग्लोरियस फेस देखाएर अनि ठगेर भाग्नेहरू त विदेशीहरू पनि रहेछन् भन्ने देखियो। त्यसको नियन्त्रण कसरी हुन्छ भन्ने एउटा कुरा हो। यो गभर्मेन्टको क्रेडिबिलिटीको, आफ्नै क्रेडिबिलिटीको कुरा पनि आउँछ फेरि यहाँ, किनकि हामीलाई अन बजेट अफ ट्रेजरी वा अफ बजेट अफ ट्रेजरी रकमहरू दिएर, त्यो रकमहरूको नम्बर मात्र दिएर अनि हामीसँग पूर्ण सहकार्य वा गभर्मेन्टको कन्ट्रोल वा प्रायोरिटी अन्तर्गतको प्रोग्राम, गभर्मेन्टलाई चाहिएको अनुसारको प्रोग्राम नगरेर यस्तो रिपोर्ट र प्रचारहरू मात्र गरेर गएको कतिवटा परियोजनाहरू पनि हामीले देखेका छौँ। यसको मलाई एकदमै लाज लाग्दो उदाहरण लाग्ने चाहिँ यो खुला दिशा पिसाब मुक्त क्षेत्र हो, जुन लगभग आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि नेपालको 77वटा जिल्ला चाहिँ खुला दिशा पिसाब मुक्त क्षेत्र भनेर धमाधम सबै मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री सबैलाई दौडाएर सबै जिल्ला घोषणा गरिदिए। तर त्यो छ कि छैन भन्ने कुरा त हामीले त्यो छलफल गरिरहनु पनि पर्दैन। तर घोषणा गरेर यो प्रोजेक्ट चाहिँ सक्सेसफुल भयो भनेर इन्टरनेसनल अवार्डहरू पनि कता कता थापे। हाम्रै देशको नाममा आएको अफ ट्रेजरी अफ बजेटको रकम खर्च गरेर सर्टिफिकेट पनि लिएर गए। सम्भवतः परियोजनाका नेतृत्वहरूले उपहार पनि पायो होला, पदक पनि पायो होला, तर अवस्था के छ भन्ने कुरा हामी सबै यहाँ रहेका जनप्रतिनिधि, कर्मचारी सबैलाई थाहा छ कि यथार्थमा त्यो भएको छ कि छैन भनेर। यसरी हामीलाई योजनाहरूमै ठगेर जानेहरू पनि छन्। त्यो हामीलाई चाहिएको थियो र त्यो बेला नेपाललाई त्यो योजना चाहिएको थियो, त्यो खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नुपर्ने, बरु शौचालय बनाइदिएको भए हुन्थ्यो बोर्ड राख्ने ठाउँमा। त्यसरी हामीलाई चाहिँ विभिन्न कालखण्डमा हामीलाई आवश्यक नै नभएको योजनाहरू बनाउने, घोषणा गर्ने, सर्टिफिकेट थाप्ने त्यस्तो भइराखेको छ। त्यसैले यसमा दुईवटा कुरा, एउटा गभर्मेन्टको क्रेडिबिलिटीमा क्वेसन भएकोले गर्दा रिइन्बर्समेन्ट मोडलमा काम गर्छन् र हामी कहिलेकाहीँ रिइन्बर्स गर्नको लागि डकुमेन्ट्स क्लेम पनि गर्न सक्दैनौँ, त्यो बहानाले अफ ट्रेजरी अफ बजेटमा धेरै काम गर्छन्। हामीले आफ्नो क्रेडिबिलिटी र एसओपीको स्ट्यान्डर्ड कति बढाइराखेको छौँ भन्ने कुरा पहिलो हामीले नै सोध्नुपर्ने प्रश्न हो कि हामीले रिइन्बर्समेन्ट कम्प्लिटली प्रोसेस वाइज गर्न नसकेर यो लेखा समितिको बेरोजु फर्च्योटको रिपोर्टमै पनि महालेखा परीक्षक कार्यालयले प्रकाशित गर्नेमै देखिन्छ, कहिले कति करोड कति अर्ब पनि कमिटेड अमाउन्ट आउँदैन। त्यो नआउने कारण चाहिँ त्यहाँ खुलाइएको त्यति हुँदैन। मन्त्रालयलाई सोध्दै गर्दाखेरि आलटाल गर्ने जवाफ नै आउँछ। त्यसमा कठोरता आवश्यक छ, एउटा कुरा त्यो मैले गभर्मेन्टको क्रेडिबिलिटीको कुरामा राखेँ। दोस्रो, हामीलाई चाहिने सिरियस प्रोग्रामहरू मात्र हामीले घोषणा गर्न दिने र एक्जिक्युट गर्न दिने कि उहाँहरूको इच्छा अनुसारको जागिर र भत्ता पचाउने कार्यक्रमहरू गरेर जान्छन्, गइराखेका छन्। मैले एउटा कठोर उदाहरण पनि भने। यस्तो नगर्न दिनको लागि के गर्ने? दोस्रो, तेस्रो, यो government economy, private sector economy र डेभलपमेन्ट सेक्टर इकोनोमी भन्छौँ हामी। इकोनोमीलाई तिनवटा पाटोमा बाँड्दै गर्दा प्राइभेट सेक्टर धनी नभइकन गभर्मेन्ट धनी कहिले पनि हुँदैन। तर हामीले अहिलेको अवस्थामा प्राइभेट सेक्टरलाई जसरी लखाटिरहेछौँ, थुनिरहेछौँ, धरपकड गरिरहेछौँ, डेभलपमेन्ट सेक्टरमा त यति बदमासी भइराखेको छ त्यहाँको इकोनोमीमा भन्ने कुरा महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमै पनि छ। त्यहाँ चाहिँ कडाइ के भइरहेछ कि जसरी 140वटा आयोगले योजनाले ठगेर भागे त्यसरी नै भाग्न दिइराख्ने हो कि त्यसलाई कडाइ गर्नको लागि नयाँ पोलिसी हामीहरूले के के लिएर आइराखेको छौँ भन्ने कुरा त्यसमा पनि मेरो सरोकार छ। म त्यसमा पनि फर्दर इन्फर्मेसन केही छ भने त्यो चाहन्छु। समय उपलब्ध गराउनु भएकोमा सभापतिज्यूलाई धन्यवाद।